म त यो धरतीमा नबसेर आकाशतिर बसाइसराम जस्तो महसुस पनि भइरहेको। अब बिस्तारै यहाँ त एकदम अप्ठ्यारो छ, एकान्तलाई छिराउनु पर्छ। उन अङ्ग्रेज उन बाटो छ कि साथीहरू यस्तो आमामामा त्यता पल्टी पनि के गर्ने हो नि। हेलो साथीहरू, सबैजनालाई नमस्कार। अनि हजुरहरू सन्चै आरामै हुनुहुन्छ र म पनि एकदमै सन्चै आरामै छु साथीहरू। आजको मेरो विशेष ब्लग भन्नुपर्दा चाहिँ आज चाहिँ हामीहरू चाहिँ तिनजना चाहिँ कहाँ जाँदैछौँ भनेपछि साथीहरू हजुरहरूले थाहा पाइसक्नुहुनेछ होइन। किनभने हामी चाहिँ दिनदिनै गोठालो बस्छौँ होइन, दिनदिनै गोठालो बस्ने अनि त्यही घाँसपात काट्ने हुन्छ साथीहरू। अनि आज चाहिँ हामी चाहिँ एकदम उता टाढातिर जाँदैछौँ साथीहरू, एकदम भिरको माथितिर जान लाग्छन् गाईहरू चाहिँ। एकदम दामी दामी भ्यूहरू देखिनेछ साथीहरू, हजुरहरूले पहाडको भ्यूहरू हेर्न सक्नुहुनेछ। जो आज चाहिँ मौसमले अति नै साथ दिइरहेको छ साथीहरू। आज चाहिँ मौसम पनि हिउँदाको जस्तो भएको छ कि बिहानदेखि पुरै पानी पनि परेको छैन साथीहरू। यतापट्टि मेरो ब्याकग्राउन्डको सिनहरू पनि अति नै राम्रो भएको छ साथीहरू। अनि यतातिर चर्दैछन् जाँदैछन् है। यहाँ बाबुलाई के भएको छ, यसले के मागेको मागे छ त, अगाडि खेल्ने बेला नमाग्ने, अहिले फेरि के मागिरहेको हौ तिमीले। अनि साथीहरू हामी चाहिँ जाँदैछौँ माथि उकालोतिर होइन। यतातिर उकालो गएर माथिपछि छाँगो छ, त्यहीको माथि निकालेर यत्रो बाटो छ साथीहरू। त्यहाँदेखि माथि निकालेर गाईहरू तलदेखि तल चर्छन्, यतातिर झरेपछि त खन्ज मन्ज जान्छन् है त तलतिर। अनि हामी चाहिँ साथीहरू यही हो, अरू केही काम पाउनु छैन होइन। अब गोठालो नबसौँ भन्दा पनि के गर्नु, एकदमै गाह्रो छ। कहिलेकाहीँ त म त विरक्तै लाग्छ साथीहरू, कि गोठालो सोतालो नबसेर कै भागमा पैसा कमाउन जाम कि जस्तो लाग्छ साथीहरू। के गर्नु अब सोच्दैछौँ सोच्दैछौँ, यस्तै गर्दा गर्दा 2-3 वर्ष बितिसक्यो साथीहरू। अब चाहिँ न अगाडि बढ्न सकिन्छ न के साथीहरू, एकदमै गाह्रो भएको छ। किनभने अहिले त चान्स छैन है, यसै भिडियोबाट नै पैसा कमाउँछु भन्ने चान्सै छैन साथीहरू। जो चान्स पाउनेहरूले अगाडिदेखि पाइसके होइन। त्यही भन्न चाहन्छु, एउटा चाहिँ यो भाग्य पनि हुनु पर्छ कि के हो जस्तो लाग्छ मलाई चाहिँ। मलाई चाहिँ के गर्दा मरिहत्या गर्दा पनि केही हुँदैन साथीहरू, यही एकदम दुःख लाग्छ साथीहरू। के गर्नु साथीहरू, यहाँ चरिरहेछन्, अब यसै गरेर बित्ने होला जिन्दगी सायद। अब गाह्रो छ साथीहरू, के गर्नु र। अब छेरपतर चरिरहेछन्, कोही कहाँ चरिरहेछन्, कोही कहाँ। यहाँ बच्चाहरू यतातिर उफ त्योले के बनाउन लागेको छ। आज एकदमै दामी दामी भ्यूहरू छन् साथीहरू, एकदमै है त कस्तो राम्रो मौसम गरेको। तर राति चाहिँ खतरै पानी पर्छ होला जस्तो लाग्छ मलाई साथीहरू। अब चाहिँ हामी चाहिँ माथि पुग्न लाग्छौँ साथीहरू। अब के गर्नु साथीहरू, यस्तै छ मेरो झोले जिन्दगी। झोले जिन्दगीमा चाहिँ डुबेर झोलैमा डुबेर मर्ने हुन्छ कि के हो, केही प्रगति सर्गति केही पनि छैन साथीहरू। जति माथि हुनै गयो उति नै पैसाको अभाव, सबै चिजले होइन, पैसा बिना केही पनि चल्दैन होइन, गाह्रो छ। गोठालो बसेर पनि पैसा चाहिँ गोबरै हग्छन्, के गर्नु आम्मा, गाह्रो छ साथीहरू मलाई त। साथीहरू हामी चाहिँ आज गोठालो आएको होइन। गोठालो आएर चाहिँ यति राम्रो भ्यूहरू छन् कि मौसम भन्नुपर्दा चाहिँ साथीहरू हेर्नु न तपाईँहरूले, यस्तो भिरको माथि छाङ्गामा पनि हामीले चाहिँ यता हाम्रो पहाडतिर चाहिँ यस्तो ठाउँमा पनि बस्ती गर्छन्। त्यहाँदेखि अलि मुनि 3-4वटा घरहरू देखिरहेछन्, त्यसको मुनि खोला छ साथीहरू। खोलाले कुन दिन लग्छ त्यो थाहै छैन होइन। खोलाको छेउमा बस्न पनि गाह्रो छ। मेरो घर पनि त्यही खोला छेउमा छ साथीहरू, यसरी उठेको छ। अनि यतापट्टि चाहिँ प्रायः जसो ऊहरू बस्छन्, के भन्छन् रे, अब भन्दा पनि रिसाउँछन् कि के हो, अलि ऊहरू बस्छन्, विश्वकर्माहरू बस्छन् यतापट्टि चाहिँ। अनि यतापट्टि यसरी घुमेर ऊ माथि जलजला जाने बाटो साथीहरू, जलजला जाने रोड यतादेखि घुमेर यतादेखि आमामामा माथि डुमुक्कै कुहिरो लागेको छ नि साथीहरू। त्यही कुहिरोदेखि नै अझ माथि कटा हो कटा त्यता जान्छ होइन गाडी चाहिँ। बाटो पनि एकदम अप्ठ्यारो छ होइन, किनभने त्यहाँ चाहिँ धेरै लामो बाटो परेको हुनाले खासै त्यति धेरै बाटोको हेरचाह नै गर्दैन साथीहरू। अनि यतादेखि उफ।
यहाँ पनि एउटा बिचमा तल खोला बगिरहेको छ साथीहरू। यतातिर पुल छ अनि यतातिर चाहिँ सानो सानो गाउँहरू देखिरहेछन्। ओ साथीहरू यसरी देखिरहेछन् हैन। अनि यसरी अनि त्यसको यतापट्टि चाहिँ यतापट्टि पनि छ साथीहरू। अनि यतातिर चाहिँ हैन यहाँतिर चाहिँ कस्तो के मान्छे नबस्ने ठाउँमा पनि सासानो टुक्रा छ हैन। सासानो टुक्रामा घर गोठहरू बनाएर बस्नुपर्छ। अब चाहिँ मेरो गाउँ देखियो साथीहरू। मेरो गाउँ चाहिँ ऊ तल यता खोलाको यतापट्टि नै छ हैन। माथितिर चाहिँ तिनसम्म स्कुल छ।
हाम्रो
अनि त्यो स्कुलको मुनि रोड छ, त्यसको मुनितिर चाहिँ मेरो घर छ साथीहरू। त्यहाँदेखि यतापट्टि सर्लक्कै घुम्यो हैन, यतातिर घुम्यो, यतातिर गाउँ हैन, यतातिर। अनि आजकल हामी बसेको ठाउँ चाहिँ पारी तिरपाल छ, त्यता बस्छौँ साथीहरू। आमा माथि भिरमा हेर त बाबु गाई यता हाल्न जाऊ कि अब लगाउँ, 4:30 भयो। यस्तो डरलाग्दोमा चरिरहेछन् कि साथीहरू। यहाँदेखि तल गएपछि त मान्छे पनि छैन, गाई पनि छैनन्, भिर मात्रै खोज्नेहरू त चरिरहेछन् के। गए पनि एउटा दुईटा गइजालान्। अचम्मै बोर भइरहेछ, बोर भइरहेछ यता ग्वाला बसी बसी। अनि कस्तो घाम भएको कि साथीहरू, यता घामले मजा मेरो स्वेटर पनि निकालेर फालेको होइन, अनि फेरि मेरो गादा सादा पनि निकालेर फालेको। यस्तो घाम चर्किरहेको छ कि 4:30 भइसक्यो, अब 5 बज्न लाग्छ साथीहरू। त्यो पनि एकदम घाम चर्किरहेछ होइन। अब यतापट्टि चाहिँ रात पर्न लाग्यो साथीहरू, यतापट्टि गाउँ चाहिँ। यो छाङ्गामा छौँ साथीहरू। यो छाङ्गादेखि तल जाने भए त मान्छे त आमामामा कस्तो अवस्था हुन्छ है, त्यो चाहिँ थाहै छैन। नजाऊ बाबु त्यस्तो छाँगामा, तिमी त्यस्तो गर्यौ भने त म त यही आमा बिहोसै हुन्छ के। ओह अलि माथि आउनु हँ ए बाबु, यस्तो डर लाग्दो नगर न तिमी। यति छाङ्गा छाङ्गा यहाँ हेर त, हामी यति छाङ्गा छौँ, तल कति गयो त्यति टाढा वन देखिरहेको छ, तिमीलाई थाहा छैन हँ? यतातिर आउन ओ बाबु, तिमीले मलाई जिस्काइरहेछौ, कुन दिन म यहाँदेखि तल टिपेर फुटबल खेलेको जस्तो बनाउँछु मान्छे नटेर्नेलाई। म चाहिँ गाई लगेर जान्छु, तिमी यही बसेर है। माथि लेकतिर चाहिँ डुपुक्कै कुहिरो लागिसकेको छ साथीहरू, किनभने माथि चाहिँ दिनको त 3-4 पटक त पानी परेकै हुन्छ साथीहरू। हामी अस्ति एक महिना त्यही बसेर आएको होइन, त्यही माथि अग्लो ढुरी देखिरहेछ नि, त्यसको उतापट्टि पर्छ है जलजला भन्ने ठाउँ चाहिँ।
ए देखो निलो निलो बिचको त्यही हो।
अब चाहिँ गाईहरू लग्नु पर्ने हुन्छ साथीहरू, के गर्नु गाह्रो छ। यतानिर माथिले उताले पैसा बटुलिरहेको छ रे। बच्चा हुने बेला पैसा एकदम लहर साथीहरू, ठुलो हुने बेला पनि लहरै हुन्छ होइन। पैसाको अभाव, एकदमै पैसाको अभाव हुन्छ ठुलो भएपछि त। सानो हुँदा त झन् पैसा भन्ने केही कुरा थाहा पनि हुँदैन होइन। जति ठुलो हुँदै गयो उति नै जिम्मेवारीले च्याप्छ, त्यति नै पैसाको अभाव हुन्छ। गाईहरू पनि आज त पानी नपरेकोले त यति मजाले चरिरहेछन् कि यति मजाले आनन्द, यताको भ्यूहरू लिँदै एकदम आनन्दै साथीहरू। आमा यति राम्रो आकाशमा बादलहरू बसिरहेछन् कि साथीहरू, म त यो धरतीमा नबसेर आकाशतिर बसाइसराम जस्तो महसुस पनि भइरहेछ साथीहरू। यति राम्रो भएको छ कि आमामामा, कलेजी कलरको होइन, त्यसमा सेतो बादल, आमामामामामामा आमामा क्या दामी भ्यू हो साथीहरू। आमामामामामामा कहाँ जानु लगाएको झनै तल तल आमा पाठी पनि आइपुगेछ होइन। त्योलाई छोड्दैन कि साथीहरू, त्यो बाबुलाई पछि पछि लाग्छ हो, हिँड्छ हो। अब स्कुल जाने बेला पनि बोकेर जान्छ कि के हो। अहिले है बाबु बिस्तारै, यहाँ त एकदम अप्ठ्यारो छ, एकान्तलाई छिराउनु पर्छ। उन्ना अङ्ग्रेज उन्ना बा, यहाँ चढ्ने हुन्न के, बाटो राम्रो छैन। उन्ना बा बा ऊ यस्तो बाटो छ कि साथीहरू, यस्तो आमामामा उन्ना झोर उन्ना धबा चाल्रुङ्गा छिटो डबा माथितिरको ल एकान्त बाटो झार्ने। अ त्यता अप्ठ्यारो छ, त्यता अप्ठ्यारो छ, त्यता पल्ट्यो भने के गर्ने हो नि। एकान्त बाटो जाने टिको उन्ना हान्छ कि योले फेरि बच्चाहरूलाई हान्छ साथीहरू। यी अप्ठ्यारो बाटो छ, एकान्त निफार्नु पर्छ। ल हामी चाहिँ अब जाँदैछौँ। उन अङ्ग्रे बाटोको हालत चाहिँ यस्तो छ। ऊ त्यो लिउ त बाबु, म बोक्छु त्यो झोलाहरू। यस्तो छ कि साथीहरू बाटोको हालत चाहिँ।
यस्तो अप्ठ्यारो छ। ओ बाबु नहान न, अहिले लड्छन् के, अहिले माटो माटोको बाटो है, माटो माटो जान्छन् है। ऊ यस्तो छ नि त बाटो त, यी यहाँदेखि लड्क्यो भने त यतातिर जान्छन् नि त, त्यसैले त मैले बिस्तारै लग्ने भनेको। ऊ त्यतातिर जान लाग्छन् साथीहरू, हामी चाहिँ लाग्यौँ है त। ओ बाख्रा तल कहाँ गएको छन्, हामी बाख्रा खोजेर जान्छौँ। साथीहरू गाई बाँधेर पनि एकदम भोक लागेर यता नास्ता गर्न लाग्यौँ। हाम्रो नास्ता चाहिँ आज चाहिँ पाउरोटी, यो चाहिँ तल घर बेच्न ल्याएर छन्, अनि घरबाट पठाइदिनु भएको रहेछ। एकदम भोक लागेको थियो, तर यो चाहिँ खासै खानुपर्ने चिज त होइन, त्यही पनि हल्का फुल्का कहिलेकाहीँ चाहिँ खानैपर्छ। भोक लागिरहेछ, हामी चाहिँ खाइरहेछौँ, बिना चियाई खाइरहेछौँ। मिठो छ नानी, गोठालो बसेर खाँदा कतिको मिठो भएको छ।
नाम धरो।
बाबु मिठो भएको छ नि।